नमस्ते साथीहरू, तपाईहरुले आज भोलि जताततै एआई एआई भनेर त खुब सुन्नु भएको छ होला, तर तपाईलाई एआई भनेको के हो, वास्तविक यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईलाई जानकारी छैन होला। यदि जानकारी छ भने पनि तपाईले आज चाहिँ मैले विशेष टुलको साथमा तपाईलाई इन्ट्रोड्युस गराउनेछु। एआईले चाहिँ वास्तवमा चाहिँ कसरी काम गर्छ, यसले कसरी चाहिँ हाम्रो जीवनमा सहजता प्रदान गर्छ भन्ने कुरा यो टुलबाट चाहिँ तपाईलाई एकदमै पर्फेक्टली थाहा हुनेछ र कति इन्टेलिजेन्ट छ, कति चाहिँ छिटो छरितो रूपमा काम गर्ने रहेछ भन्ने कुरा यस टुलबाट चाहिँ तपाईले बुझ्न सक्नुहुनेछ। आजको हामीसँग भएको टुल रहेको छ लियोनार्डो टुल। यो टुल जस्तो तपाईले चाहिँ म यसको बारेमा केही जानकारीमूलक भिडियोहरू चाहिँ बनाएर लिएर आएको छु। तपाईले यसबाट चाहिँ आफूलाई चाहिने विभिन्न फोटोहरू, भिडियोहरू चाहिँ एडिट गर्न सक्नुहुन्छ भने तपाईले चाहिने जस्तो चाहियो तपाईलाई त्यस्तै खालको फोटोहरू चाहिँ एकैचोटि तपाईले टाइप गरेर चाहिँ फोटोहरू तपाईको सामने लिएर आउन सक्नुहुन्छ। जस्तै तपाईले कुनै पनि युट्युबमा भिडियोहरू बनाउनुहुन्छ, इन्स्टाग्राम, टिकटकमा जहाँ पनि तपाईले भिडियो बनाउनुहुन्छ, तपाईलाई कुनै पनि प्रकारको फोटोहरू चाहियो भने एआई टुलले चाहिँ एकदमै सजिलैसँग तपाईलाई बनाएर दिनेछ। यो टुलको नाम रहेको छ लियोनार्डो टुल। यस टुललाई चाहिँ अमेरिकन कम्पनीले निर्माण गरेको छ। यसमै निर्माण गरेको यो लियोनार्डो टुल यो चाहिँ इटालियन चित्रकार अर्थात् आविष्कार लियोनार्डो दा भिन्चीको लाई प्रेरित भएर चाहिँ यो टुललाई निर्माण गरेको छ, यसको नामाकरण गरिएको छ। यो टुलको बारेमा चाहिँ तपाईलाई आज म विस्तृतमा जानकारी दिनेछु। आउनुहोस्, आज यो टुलसँगै तपाईले पनि एआई को नयाँ अनुभव गर्ने मौका मिल्नेछ। सबैभन्दा पहिले चाहिँ यसले कसरी काम गर्छ, यसलाई चाहिँ ब्राउजरमा गएर चाहिँ पर्फेक्टली तपाईलाई देखाउन गइरहेको छु। तपाईले आफ्नो मोबाइलको ब्राउजरमा पनि लगइन गरेर सजिलैसँग चलाउन सक्नुहुन्छ। मैले यहाँ ब्राउजरमा गएर लियोनार्डो एआई हानेर चाहिँ फर्स्ट लिङ्कमा क्लिक गरेको छु। तपाईले फर्स्ट लिङ्कमा क्लिक गर्नुहोला। फर्स्ट लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर चाहिँ तपाईले विभिन्न अप्सनहरू, चित्रहरू, यसको बारेमा सिकाएका कुराहरूलाई चाहिँ पढ्न र हेर्न सक्नुहुन्छ भने तपाईले चलाउनलाई जस्ट तपाईले लन्चर एपमा क्लिक गर्नुहोला। लन्चर एपमा क्लिक गर्ने बित्तिकै तपाईले यस्तो खालको सेकेन्ड पेज खुलेर यस्तो खालको इन्टरफेसमा लैजानेछ। जस्ट तपाईले यहाँनिर चाहिँ इमेज क्रिएसन भन्ने अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ र अरू अरू अप्सनहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। माथि तपाईको नेमलाई पनि क्रिएट गरेर राख्न सक्नुहुन्छ। मैले जस्तै यहाँ एसएसआर नेपाल 20 राखेको छु। तपाईले यस्तै चाहिँ कुनै पनि नामलाई चाहिँ सेट गरिदिन सक्नुहुन्छ। यहाँ मोसनहरू छ, इमेज क्रिएसनहरू छ। जस्ट तपाईले इमेज क्रिएसनमा जस्ट क्लिक गरिदिनु होला। यताबाट क्लिक गरे पनि हुन्छ, जस्ट तपाईले क्लिक गरिदिनु होला। इमेज क्रिएसनमा क्लिक गर्ने बित्तिकै अब तपाईले चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। इमेज क्रिएसन गर्नलाई चाहिँ तपाईले कस्तो खालको इमेज चाहिँ बनाउन चाहनुहुन्छ भनेर त्यसलाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ। तपाईले टाइप गर्ने कुराहरूमा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। कस्ता कस्ता कुराहरू टाइप गर्नुपर्छ भनेर चाहिँ मैले केही यहाँ सूत्रहरू बनाइदिएको छु। तपाईले यो कुराहरूलाई चाहिँ अध्ययन गर्नुभयो भने तपाईले जस्तो भन्यो त्यस्तै इमेज चाहिँ तपाईले क्रिएट गर्न सक्नुहुन्छ। यति लेखेर दिनुभयो भने चाहिँ तपाईलाई चाहिँ लियोनार्डो एआई टुलले चाहिँ तपाईलाई पर्फेक्टली चाहिँ तपाईले भने जस्तो चित्रहरू, कार्टुनहरू, इमेजहरू चाहिँ रेडी बनाएर चाहिँ तपाईलाई दिनेछ यसरी चाहिँ सजिलैसँग। अब तपाईले लियोनार्डो एआई टुलमा चाहिँ कसरी लेख्ने भनेर यसको बारेमा थोरै जानौँ। जस्तो कि मैले यहाँनिर माथि सर्च छ भन्ने जस्तो अप्सनमा छ, यहाँ चाहिँ मैले लेखेँ a man trust in the desert भनेर चाहिँ यहाँनिर लेखिदिएँ। अब यस्तै खालको फोटो चाहिँ मलाई चाहियो। यो खालको फोटो चाहिँ मैले भने जस्तो पाउँछ पाउँदैन। त्यसपछि तपाईले सिम्पली जेनेरेटमा क्लिक गरिदिनु होला। अब जेनेरेटमा क्लिक गर्ने बित्तिकै मैले चाहिँ यो किनेको छैन, तपाईले यसलाई किन्न सक्नुहुन्छ। यहाँ अप्सनहरू देखाएको छ। मैले जस्तो इन्टर गरिदिएँ, मैले किनेको भएको हुनाले चाहिँ यो आएको छ। तपाईले सुरुमा भए नआउनु पनि सक्छ। अब त्यस पछाडि चाहिँ तपाईले भने जस्तो इमेज चाहिँ यहाँ तपाईको 5 देखि 10 सेकेन्डको भित्रमा चाहिँ तपाईले बनाएर चाहिँ रेडी बनाएर यसरी दिएको छ। मैले जुन लेखेको आधारमा एउटा तिर खाएको व्यक्ति मरुभूमिमा भएको चाहिँ मैले लेखेको थिएँ, जस्तो लेखेको छ। अब साथमा चाहिँ मैले यसको साथमा एउटा वरिपरि अरू केही पनि भएको अर्थात् ऊँटहरू भएको भनेर लेखिदिएको भए त्यो पनि बनाएर उसले दिन्थ्यो मजासँग चाहिँ सजिलै। अब यो इमेजलाई तपाईँले सजिलै डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ। यसरी यहाँ डाउनलोडको अप्सन छ। तपाईँले यतापट्टि आउनुभयो भने चाहिँ यस्ता इमेजहरू चाहिँ तपाईँले सजिलैसँग क्रिएट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अरू थप्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ तपाईँले अरू केही चाहियो कि भन्ने कुराहरू पनि हुन्छ। जस्तो कि अब तपाईँको यतापट्टि तलतिर आउनुभयो भने यहाँबाट इमोसनलाई चाहिँ डाउनलोड गर्नुभयो, यो फोटोलाई चाहिँ अरू कुराहरू पनि यहाँ धेरै कुरा राखेको छ।
मैले भनेको जस्तै फोटोहरू चाहिँ यहाँ चाहिँ क्रिएट भएको छ। अब मैले सजिलैसँग यसलाई डाउनलोड गरेर चाहिँ युट्युब फर्ममा चाहिँ राख्न सक्छु। यसले चाहिँ कपिराइट कुनै पनि आउँदैन। इमेज जेनेरेसन चाहिँ एकदमै राम्रो छ। तपाईँले भने जस्तो, तपाईँले सोचे जस्तो बनाएर यसले छोटै समयमा दिने गर्छ। यहाँ अरू कुराहरू पनि छन्, मलाई त्यति धेरै त यसको बारेमा जानकारी भएन। मैले जस्ट तपाईँलाई अर्को भिडियोमा चाहिँ बनाएर थप कुराहरू रहेछन् भने म देखाइदिनेछु। मैले जस्ट तपाईँलाई अहिले चाहिँ यति मात्र देखाइदिनेछु। थप के छन् यसमा हेरौँ। यसमा अन्य कुराहरू पनि रहेका छन्। यसरी चाहिँ तपाईँले सजिलैसँग इमेजलाई जेनेरेट गरेर तपाईँले विभिन्न साइटहरूमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, साइटमा चाहिँ विभिन्न अप्सनहरू छन्, तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि कति साइजको कुन साइजमा चाहियो फोटो तपाईँको, जस्तो 16x9 छ, अनि त्यसमा 1x1को फोटोहरू छ, 2x3को छ। यो विभिन्न अप्सनका फोटोहरू चाहिँ तपाईँले क्रिएट गर्न लगाउन सक्नुहुन्छ। यसले तपाईँलाई सजिलैसँग क्रिएट गरेर दिनेछ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।